हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो च्यानल पीयूष धारामा है त। ल, योभन्दा अगाडि चाहिँ हामीले पढिरहेकोमा ल अफ इन्डिसेसमा हामी थियौँ। त्यसको एउटा सानो टपिक रहेको थियो बाँकी, जो मैले तिमीहरूलाई सिकाउनु पर्ने थियो है त। त्यो चाहिँ आज म तिमीहरूलाई सिकाउँछु र लेक्चरलाई यहीँ एन्ड गरिदिउँ। ल, तिमीहरूलाई एउटा क्वेसन मैले गराएको थिएँ, अब त्यस्तै खाले एउटा अर्को क्वेसन हो, त्यो चाहिँ तिमीहरू आफै ट्राई गर्नु, त्यसको सोल्युसन नोट्समा पनि छ है त। पक्का तिमीहरूलाई म गराइ नै दिन्छु ल। योबाट पनि एकछिन बुझाउनु पर्नेछ मैले। एक्सको power b by c upon 1 by BC अनि एक्सको पावर सी बाई ए, एक्सको पावर सी बाई एक्सको पावर ए, यसमा 1 बाई सिए र एक्सको पावर ए अपन एक्सको पावर बी, यसको होल पावर ए बाई बी, यसरी 1 बाई ए। अब हेर त, अब ढिला नगरिकन क्वेसन सल्भ गरिदिएर लगाउँ। एक्सको पावर बी माइनस सी अपनमा इन्टु 1 बाई बिसी, यसरी यसलाई यसरी लेख्नु ल। एक्सको अल्ट्रो लेख है, एक्सको पावर बी माइनस सी, हेर त माथि बी छ तल सी, त्यसैलाई बी माइनस सी भयो अपनमा बिसी। त्यसै गरी एक्सको पावर सी माइनस ए अपनमा सिए इन्टु एक्सको पावर ए माइनस बी अपनमा एबी, बुझ्यो? ल अब हेर त तिनैको आधार एउटै छ। यहाँ हेर एउटा प्याटर्न फेरि दोहोऱ्यो कि नै, यहाँ A minus B, B minus C र सी माइनस ए यहाँ दोहोरिन लाग्यो। त्यसपछि यहाँ पनि एक्सको पावर 1 आउने सम्भावना प्रबल छ है त। त्यसो भए के भयो, BC B minus C upon BC plus C minus A by CA plus A minus B by AB है त। ल अब हेर त, अब यसलाई कसरी सल्भ गर्ने भन्ने कुरो आयो। यहाँ हेर, यस्तो केसमा अब हामीले तिनैलाई एउटैमा गाभ्नुपर्छ। यो पावरहरूलाई हेर त, गाभ्ने कसरी भनेपछि यहाँ हेर, तल जे छ नि यिनीहरूको एलसिएम लिनुपर्छ, एलसिएम लिनुपर्छ। एलसिएम भनेको यस्तो सङ्ख्या जसलाई यिनीहरू तिनैले डिभाइड गर्न सकोस्, जसलाई यिनीहरू तिनैले डिभाइड गर्नु पर्यो है त। अब यदि तिमीहरूलाई बिसी सिए एबी यस्तो कुनै पनि ठाउँमा एलसिएम लिनुपर्ने कन्डिसन आयो भने तिमीहरू आँखा चिम्लेर सिधै एबिसी लेखिदिनु एलसिएममा। यो तिमीहरूको सर्टकट ट्रिक हो। अब तिमीहरूको कस्तो आयो भन्दाखेरि एलसिएम लिँदाखेरि तिमीहरू सबभन्दा अगाडि के ध्यान राख्नु पर्यो भन्दाखेरि तिमीहरूको तिनैमा पहिला कमन के आउँछ, तिनैमा साझा के के आउँछ, तिनैमा एमा एबी छ, एमा सी छैन, यसमा सिए छ, एमा बी छैन, एमा बिसी छ, यसमा ए छैन, भनेपछि तिनैबाट त केही पनि साझा आउनु लागेको देखिएन हो। त्यसपछि अब म के गर्छु, अब म दुई दुईवटामा साझा हेर्छु, यिनीहरू दुईवटामा के साझा हुन्छ हेर त, दुईवटामा ए साझा हुन्छ, यहाँ के बच्यो सी, यहाँ के बच्यो बी, मल्टिप्लिकेसनमा गयो। यो भनेको तिमीहरूको एबिसी भयो कि भएन? भयो। त्यसो भए यहाँ हेर त, यिन दुईटामा हेर त, दुईटाबाट यदि म सी कमन लिन्छु भने चाहिँ यहाँ बच्यो ए, यहाँ बच्यो बी, यहाँ बच्यो ए। त्यसो भए यो पनि तिम्रो एबिसी हो। अब हेर, दुईटैतिरबाट गर्दाखेरि पनि एबिसी नै आइरहेछ भनेपछि यहाँ हेर, एलसिएम भनेको तिमीहरूको कमन इन्टु रिमेनिङ हुन्छ क्या। एलसिएम भनेको पहिला साझा के आउँदैछ त्यो हेर, त्यसपछि बाँकी के आउँदैछ त्यो हेर, तिमीहरू दुईटालाई मल्टिप्लाई गर, दुवैलाई गुणा गरिदिएपछि तिमीहरूको एलसिएम आउँछ है त। एलसिएम एचसिएफको बारेमा बिस्तारले हामी एउटा च्याप्टरै छ, हामी त्यसमा राम्रोसँग पढौँला। अहिलेको लागि के बुझ, यिनीहरूको एलसिएम एबिसी आउँछ है त। दुईटाबाट मैले साझा लिएँ, साझा मैले लिएको थिएँ सी, अनि दुइटै अब यहाँ के बच्यो, यसमा बच्यो बी, यसमा बच्यो ए। मैले साझा र यसलाई दुइटालाई गुणा गरिदिएँ। यदि तिमीहरूलाई केही पनि समझमा आएन भने चुप्प लागेर तिनैलाई मल्टिप्लाई गर्ने काम गरिदियो, तिनैलाई मल्टिप्लाई गरिदियो, सबभन्दा राम्रो। तिनैलाई मल्टिप्लाई गर्दाखेरि ए दुईचोटि आएको छ, A square B square C square यसरी आउँछ है। ल तिमीहरू यस्तो गर, अहिले त्यस्तो त्यो दिमागमा लगाऊ है, तिमीहरूको सानो दिमागमा धेरै भारमा पार्दैन, यति कुरा बुझ। तिनीहरू यस्तोमा तिनवटामा साझा आएन, दुईवटामा साझा हेर्ने, दुईवटामा साझा हेर्दाखेरि यहाँ के देखिएको थियो, एउटा सी साझा कहाँ गयो, यिन दुईवटामा हेर्दाखेरि दुईवटामा ए साझा आएको थियो, उता बच्यो सी, यता बच्यो बी।
मल्टिप्लाई गरेर हेर, एबिसी आउँछ। हो, यसरी आएको हो त्यो एलसिएमको एबिसी। तिमीहरू एलसिएमको एउटा अगाडि एउटा धेरै राम्ररी पढ्नुपर्ने छ भने त्यति बेला म त्यो अझै राम्ररी बुझाउला। अहिलेको लागि यसरी आएको हो भनेर बुझ है त। त्यति गर्दा अनि तिमीहरूलाई अलिकति बुझ्न गाह्रो भयो भने एबिसी जहाँ पनि आउँछ यसरी बिसिसी एबी, यिनीहरूको एलसिएम जहिले पनि एबिसी लिइदिनु बस भयो। अब के गर्ने भन्ने कुरा, अब हेर, एलसिएमको मतलब के हो? यस्तो नम्बर जसलाई यिनीहरू सबैले भाग जान सकोस्। भनेपछि यदि मैले एबिसीलाई बिसीले भाग गरिदियो भने, अब हेर यसको लागि चेक गरौँ, बिसीले भाग गरिदियो भने ए बच्छ है, ए बच्छ। अब यो बचेको एलाई तिमीहरूले माथिसँग मल्टिप्लाई गर्नु पर्यो, ए इन्टु बी माइनस सी गर्नु पर्यो। त्यसै गरी यही एबिसीलाई तिमीहरूले सिएले डिभाइड गर, सिएले डिभाइड गर, एबिसी भागा सिए, सीले सी काट्यो, एले ए काट्यो, बच्यो बी। अब त्यो बीलाई तिमीहरूले यहाँ मल्टिप्लाई गरिदियो, जे बच्यो त्यसले, यसरी सोल्भ हुन्छ, बुझ्यो? त्यसै गरी यो एबिसीलाई तिमीहरू एबीले पनि डिभाइड गरिदेऊ, एबीले डिभाइड गरिदेऊ, एबीले एबी काट्यो, बच्यो सी, यसलाई सीले मल्टिप्लाई गरिदेऊ, जे बच्यो त्यसले माथिकोलाई मल्टिप्लाई गर्ने, अनि मात्र बराबरमा आउँछ। भयो, मेटाइदिउँ ल है त, मेटाइदिएँ। ल यसलाई मेटाएपछि अब के हुन्छ, सिधा सिधा मल्टिप्लाई गर्नुपर्ने काम छ हाम्रो। एले बीलाई मल्टिप्लाई गरेर कति भयो एबी, अर्को भयो माइनस एसी, त्यसपछि प्लस बिसी, त्यसपछि माइनस एबी, माइनस एबी, त्यसपछि प्लस एसी, प्लस एसी, त्यसपछि माइनस बिसी भयो। अब हेर यहाँ एबीले माइनस एबी काट्यो, माइनस एसीले प्लस एसी काट्यो, प्लस बिसीले माइनस बिसी काट्यो, तिमीहरूको एन्सर अझै कति आयो, एक्सको पावर 0 इक्वल टु 1 आयो कि आएन? मैले भनेको थिएँ नि जहाँ जहाँ तिमीहरूको AB, A minus B, B minus C र सी माइनस ए यसरी प्याटर्नवाला कोही फलो हुँदैछ भनेपछि तिमीहरूको म्याक्सिमम् चान्स छ कि तिमीहरूको एन्सर 1 आउँछ। मेटाऊ, मेटाएँ है त। ल ल मैले मेटाएँ यसलाई, सकियो कहानी। यही हो ल, केही छैन त्यसमा त। ल अब एउटा लास्ट क्वेसन गरौँ, लास्ट नै सेकेन्ड लास्ट बनाउँ ल। दुईवटा क्वेसनमा अब च्याप्टर सकियो। जस्तो एउटा एक क्वेसन मलाई दिएको छ, एक्सको पावर ए माइनस बी, तिमीहरूले यो त देखायो भने यसलाई स्क्वायर रुट भन्छ। अर्को एक्सको पावर बी माइनस सी, यो पनि अन्डर रुटमा छ। अर्को तिमीहरूको के छ, अन्डर रुट एक्सको पावर सी माइनस ए। ल अब त्यसलाई कसरी गर्ने भन्ने कुरा आयो। यहाँ कसैको पनि पावरमा हेर त, मैले स्क्वायर रुटको मात्रै होइन, यहाँ मानव एकछिनको लागि पावर एन छ, भित्र एक्सको पावर एम छ, एम जे पनि हुनसक्छ है, अब यहाँ जे पनि हुनसक्छ पावर, खालि एउटा भेरिएबल छ। यति बेला यसलाई मैले यसलाई खोलेर बाहिर ल्याउन खोज्छु भनेपछि यसको पावर एक्सको पावर एम माइनस वान भयो, एन भयो। जस्तै इक्जाम्पलको लागि हेर त, तिमीहरू मैले यहाँ मानौ 4 छ, यहाँ तिमीहरूको केही नभएपछि यहाँ स्क्वायर रुट मानिन्छ, भनेपछि स्क्वायर रुट यहाँ केही पनि लेखेन भने यहाँ पावर 2 मानिन्छ है त। ल 1 चाहिँ हुँदैन। त्यसो भए अब यहाँ हेर त, 4 को पावर 1/2 हुन्छ यो, यो चाहिँ तिमीहरूको भ्यालु 2 आउँथ्यो हो। त्यसै गरी यदि यहाँ मानौ एक्सको पावर 7 छ र एक्सको पावर 8 छ भनेपछि तिमीहरूले यसलाई बाहिर निकाल्नु पर्यो भने एक्सको पावर 7 डिभाइडेड बाई 8 हुन्छ कि। यस्तै कुरो बुझ्यो, बुझ्यो कि नै? हो त यसरी हुन्छ। त्यसो भए अब हेर, तिमीहरू एक्सको power a minus b by 2 हुने हो कि होइन, त्यसै गरी एक्सको power b minus c by 2 हुने हो कि होइन, त्यसै गरी एक्सको power c minus a by 2 हुने हो कि हो। त्यसो भए अब सी सबैलाई एउटा ठाउँमा लेख त, एक्सको power a minus 2 plus b minus c by 2 plus c minus a by 2 हुने हो। अब हेर, तिमीहरूको सबैमा 2 2 2 छ भनेपछि एक्सको पावर सरी अपनमा पुरैमा 2 आउन लेख्यो भने गडबड हुँदैन, यो सही हुन्छ, लेख्न पाइन्छ यसरी। त्यसो भएपछि तिमीहरू b minus c plus c minus a गर। हेर त अब के भन्छ, plus minus b plus b गयो, माइनस ए प्लस सी गयो, माइनस ए प्लस ए गयो, फेरि तिमीहरूको एक्सको पावर 0 बाई 2, यो भनेको सिधै 1 हो, फेरि 1 आयो। प्याटर्न फलो भएको थियो कि छैन? A minus b, B minus C र सी माइनस ए आयो। एन्सरमा एन्सर 1 आयो। हो, तिमीहरूले यति नगरेर तिमीहरूले एउटा अर्को तरिका पनि थियो। यदि अन्डर रुटमा हेर, सबैमा अन्डर रुट छ, सबैमा अन्डर रुट छ, सबैमा आधार एउटै छ, बेस एउटै छ भने तिमीहरूले के गर्न सक्थ्यौ यहाँ अर्को सिधै तिमीहरूले एक्सको power a minus b into एक्सको power b minus c into एक्सको power C minus ए पनि गर्न सक्थ्यौ। यसलाई अब तिमीहरू फर्दर सल्भ गर्छौ भनेपछि तिमीहरू के हुन्थ्यो, a minus b plus b minus c plus c minus a हुन्थ्यो। माइनस सीले प्लस सी काट्यो, माइनस बीले प्लस बी काट्यो, एले माइनस ए काट्यो, यो तिमीहरूको एक्सको पावर 0 हुन्थ्यो। यो भनेको अन्डर रुटमा 1 आउँथ्यो, यो भनेको तिम्रो 1। अब भयो, अब सकियो, अब त सकिन्छ। ल यसको स्क्रिनसट लिएर ल मेटायो है त। ल अब यो च्याप्टरको लास्ट क्वेसन गरौँ, त्यसपछि यो च्याप्टर एन्ड हुन्छ। ल अब मैले तिमीहरूलाई बुझाउन खाले एउटा पनि मैले प्याटर्नको क्वेसन छोडेको छैन। हेर, योभन्दा बाहेक तिमीहरूको बोर्डमा सोध्न बाँकी पनि केही छैन। अब एउटा यो तिमीहरूको 2 नम्बरमा यो चाहिँ सोध्न सक्छ, यसको लागि अलिकति ख्याल राख्नु है त। ल ल ल हो, यो तिमीहरूले सल्भ कसरी गर्ने भनेर अब हेर, यहाँ हेर, कसैको पनि पावरमा यसरी 1 जोडिएको छ। यदि मैले अलग गर्नु पऱ्यो भने मैले यसलाई 2 को पावर एक्स इन्टु 2 लेख्न पाउँछु या 1, किनभने यदि आधार एउटै छ भनेपछि मात्रै त यो यसो हुने हो, अरू त कुनै कन्डिसनै छैन यसको लागि हो। त्यसो भए अब प्लसमा के भन्छ, 2 को पावर एक्स अपनमा 3 इन्टु 2 को पावर एक्स। अब यहाँ पनि 2 को पावर एक्स छ, यहाँ पनि 2 को पावर एक्स छ। मैले यसलाई के गरेँ, मैले साझा लिएँ, दुइटैबाट साझा लिएँ है त। अब मैले के गरेँ, एउटा यहाँ के बच्यो, 2 को पावर 1, 2 को पावर 1 भनेको 2 मात्रै हो, यहाँ के बच्यो 2, बिचको प्लस साइन छ प्लस। त्यसो भए अर्को के छ, यहाँ त केही पनि बचेन नि, केही पनि बचेन भन्नुको मतलब यहाँ 0 बच्यो। त्यसो भए 2 को पावर यहाँ के बच्यो 3 इन्टु 2 को पावर एक्स, र यो कति बच्यो 2 को पावर एक्सले 2 को पावर एक्सलाई काट्यो, एन्सर आयो 2 बाई 3। यही हो यसको एन्सर। जसले जसले यस्तो गर्छ 2 लट्ठी पाउँछ, यो गलत हो, ढाका हो। किन गलत भयो अब हेर, हेर अब किन गलत भयो हेर, मल्टिप्लिकेसनमा छ, मल्टिप्लिकेसनमा छ भने चाहिँ केही पनि नबस्नुपछि त्यहाँ 1 बच्या हुन्छ। यहाँ हेर 2 प्लस 1 हुने हो, यहाँ 0 हुने होइन, किन 1 भयो? यहाँ हेर अब यदि तिमीहरूले यसलाई मल्टिप्लाई गर्यो भने माथिको जस्तै पनि त आउनु पर्यो। यहाँ हेर यसलाई यसलाई मल्टिप्लाई गर्छु यस्तै आउँछ, यसलाई यसलाई मल्टिप्लाई गर्छु 2 को पावर एक्स आउँछ। यदि यहाँ केही पनि बचेन भने यहाँ 0 लेखिदियो भनेपछि त सिधै 0 आउने, यहाँ 0 मात्रै, यहाँ 0 छ र 0 छ छैन नि हो। त्यसो भए चाहिँ यहाँ 1 आउँछ क्या। किन आयो? किनभने यो हेर, यो पुरै मल्टिप्लिकेसनमा छ नि त, यो योसँग मल्टिप्लिकेसनमा छ, यो योसँग गुणनमा छ। गुणनमा भएको बेला केही बचेन भन्नुको मतलब त्यहाँ 1 बचेको हुन्छ क्या, बुझ्यो? प्लस माइनस भइदिएपछि 0 लेख्न पाइन्थ्यो, तर किनकि यो गुणनमा छ यहाँ 1 लेख्नुपर्छ। अब हेर यसलाई 2 को पावर एक्स 2 को पावर एक्स काट्यो, के बच्यो 2 र 1 जोड्दाखेरि 3, 3 बाई 3, यो भनेको 1 आयो। यो हो यसको एन्सर। यो अगाडिको जस्तै गरेर फेरि कोही 2 बाई 3 लेख्ने काम नगर्नु, बुझ्यो? ल त्यसो भए अब आजको लेक्चर पनि हामी यही सकौँ। ल सबैलाई हार्दिक बधाई छ, हाम्रो ल अफ इन्डिसेसको च्याप्टर हामी सकिसक्यो। बाँकी चाहिँ आउने लेक्चरमा चाहिँ हामी नयाँ च्याप्टर सुरु गर्नेछौँ, जसको नाम रहनेछ अल्जेब्रिक एक्सप्रेसन, नेपालीमा भन्नुपर्दा बीजीय अभिव्यञ्जक। यो च्याप्टर पनि रमाइलो हुनेछ, एकदम रमाइलो हिसाबले पढ्दै राख, सबै कन्सेप्टहरू क्लियर हुन्छ, नआत्तिनु है त। ल त्यति भन्दै आजको लेक्चर पनि हामी यहीँ एन्ड गरौँ। बाँकी अर्को लेक्चरमा हामी फेरि भेटौँला। हस्त नमस्ते, पढ्दै गर्नु है त।